तपाईँ यहाँ पुरा त यहाँको कसरी गाडी?
आज चाहिँ अब हामी बिहानको अहिले बजिरहेको छ ठ्याक्कै 8। अनि हामी चाहिँ जाँदैछौँ है के अरे हाम्रो चौरी खोलातर्फ। अब आज हाम्रो नारायण पूजा घरमा, त्यही भएर नुहाउनै पर्छ अनिवार्य। अनि त्यही भएर हामी चाहिँ अब यहाँको चाहिँ पुरै हिमालयनबाट आएको फ्रेस वाटरले नुहाइदिउँ भनेर लाग्दैछु। हुन्छ?
हो।
के कसो मान्छ?
हो।
हो मामा भन्न।
हो मामा।
हो। यो बाटो चाहिँ अब पहिला चाहिँ लास्टै बिजोग थियो, यहाँ चाहिँ पहिला पुरै हिलो हुन्थ्यो होइन, अहिले चाहिँ खतरा भएको छ। जस यस्तो सोलिङ हालेपछि अलिक आनन्दको हुन्छ नि, पुरै सजिलो भएको छ धेरै भनौँ न, धेरै यो बाइक यात्रीहरूलाई। अब गाडीलाई पनि सजिलो भयो। पहिला यो मोडमा त जहिले फस्ने क्या गाडी त, त्यो मोडमा। अहिले मजाको भएको छ नेपाल। यो बाटोमा आएको थिइनँ म अहिले, म अस्ति आउँदाखेरि अर्कै बाटोबाट आएको थियो, अहिले यो बाटो आएर यसको छहारीमा पनि धेरै हाम्रो साइकल तापेर मजाले हेरेर बसेको थियो पहिला। यो चाहिँ भन्छ हाम्रो कोल डाँडा है। यहाँ चाहिँ अलिकति बजार जस्तो भनौँ न, तपाईँको जे सामान चाहिने पनि पसलहरू छन् भनौँ न, त्यहाँ भयो, होटल भयो, यो सबै भयो। ए अन्त सबै बन्द रहेछ है। यसलाई चाहिँ भन्छ कोल डाँडा। यो चाहिँ हामी अहिले आइपुग्यो बगर, हाम्रो चौरी खोलाको बगर भनौँ न। यता चाहिँ चौरी खोला, यो चाहिँ कोइली खोला। अनि त्यसपछि यहाँ चाहिँ हाम्रो पहिल्यैदेखि फुटबल म्याच हुन्छ हरेक दसैँ या त वडा कप भनौँ न। वडा कप चाहिँ अब माथि नै हुन्छ अर्को ग्राउन्डमा, अनि उता पारी ग्राउन्डमा। तर यो चाहिँ मेनली चाहिँ हाम्रो दसैँमा हुन्छ भनौँ न। दसैँमा टक्क गेम हुन्छ, कहिले खसी राख्ने, कहिले 1 लाख प्राइज राख्ने होइन, अब हरेक हुन्छ त्यहाँ। कुन बेला कुन जुटाएर कसरी गरे हुन्छ त्यो त्यसमा भर पर्छ। देखा नि यहाँ ग्राउन्ड कसरी देखाएको छ ग्राउन्ड?
यसरी।
हो, यहाँ देखा न ग्राउन्ड। ए ग्राउन्ड त अहिले पो घाँस सास उम्रेर दामी भएछ है। हामी खेल्ने बेला त भर्खर भर्खर खनेको थियो वेस्टकै, पुरै ढुङ्गै ढुङ्गा निस्केर हो। ल यहाँ गर, आहा, बल दामी लागेको छ है। गजब छ ल। ओहो, तल टक्क छ। हाम्रो ग्लास नि मुख पनि सफा बवाल भएछ ल। धेरै वर्षपछि आइयो। ए यहाँ बाहरू हुन्छ, यहाँ बाहरूकोमा पछि सुकुटी खान आउनुपर्छ फेरि।
ल।
अहिले त अब हाम्रो पूजा चलिरहेको छ, अहिले खानु मिल्दैन। अहिले भेज डे हो हाम्रो। अब जब हाम्रो यो फुत्किन्छ नि त्यसपछि आएर त आमामामामा पुरै सेतो दुधसँग क्या। यहाँ आयो अलिकति आइदिन्छ। ल गाइज, हामी चाहिँ फाइनली आइपुग्यो। अब नुहाइधुवाइ गर्ने होइन, मजाले फ्रेस हुने। यो कति बज्यो ठ्याक्कै? 8 बजेर 15 मिनट भयो। अब मजाले नुहाउने, शान्त छ मजाको। यो हो नि त पिस भनेको क्या। यहाँ ट्याक्क मजाको फ्रेस वाटरमा होइन, हामी चाहिँ भर्खर नुहाइदिइसकेको छ, नुहाइधुवाइ सिद्धियो, मामा भान्जा टक्क। अब एकचोटि यो क्रस हानेर हिँड्नुपर्छ क्या हो? हँ? त्यो होइन, फेरि पानी लगाइसक्यो, भिज्छ है, पानी भिज्छ बस। ए टक्क बिहान 8 बजे, अब योभन्दा चाँडै चाहिँ आउन सकेनौँ हामी। बिहान 8 बजे ठ्याक्कै घाम पनि मजाले देख्न सक्नुहुन्छ। आहा, घाम पनि भर्खर झुल्किँदैछ है, कस्तो मजाको यहाँ नुहाइधुवाइ गऱ्यो। हाम्रो घर चाहिँ ठ्याक्कै त्यहाँबाट त्यहाँ माथितिर पर्छ क्या, यहाँ माथितिर। त्यो देख्न चाहिँ कहाँ माथि देखिन्छ, हुन त यहाँ क्यामेरामा त्यस्तो माथि देखाएको छैन। यहाँ छ अनि मेरो एक्सपल्स व्हाइटमा। अनि त्यहाँ चाहिँ त्यो मान्छे जलाउनुको लागि नयाँ बनाउनु भएको रहेछ। अलिक खोला छेउमा भएर एउटा चाहिँ अलिकति भाँसिएछ कि। अब हामी चाहिँ अब लुगा लाएर घरमा भेट हुन्छ है त। ल यहीँ अब रेडी हो। ल है त अहिलेको लागि। अब यो चाहिँ गाउँको राइड। अफरोड छ, मामा भान्जा टक्क नुहाइएर अब घरतिर लाग्दैछौँ। आज हाम्रो नारायण पूजा। अब खाना त केही हुन्न, पानी खाने, जुस खाने, बस्ने यतामा। बाटो चाहिँ यस्तै हो गाउँघरको होइन। अन्त के काठमाडौँको रोड पनि यस्तै हो होइन त?
हो।
अलिकति छोएको अवस्था, त्यो चाहिँ अघि मैले त्यहाँ नहाल्नुपर्ने थियो, तर अफरोड टेस्ट भनेर हालिदिँदाखेरि ठ्याक्क छुन पुग्यो। के हो? झन्डै चरासँग ठोक्यो त, हँ? फेरि हामी चाहिँ कोल्डाँडा आइपुग्यो। त्यही हो, देख्दा चाहिँ अब घरबाट हेर्दा नि तल, त्यहाँ तलबाट हेर्दा नि माथि देखिन्छ। हुने हुन्छ, यति नै हो। यहाँ चाहिँ एकै गियर चाहिन्छ क्या। अब सोच्नु न, यहाँ पहिला होइन यस्तो अफरोड थियो, यति यति हिलो गाड्थ्यो क्या। अब यो सोलिङले गर्दा अलिक सहज भयो। टक्क नस्पतिको बोट त्यो उता टिप्न आउँछ बेटा। माइकै ल्याउनु बिर्सिन्छ त, माइक भए भए झन् राम्रो हुन्थ्यो। ओइ।
हट, 400तिर।
ढुङ्गा छ नि त। ढुङ्गा भएपछि त्यस्तै अब। ए, यो घरमा चाहिँ के भेट्छ? व्रतबन्ध भेट्छ है। व्रतबन्ध भेट्छ। ल, हामी तल देखेर ए तलदेखि बाटो चाहिँ यस्तै नै हो, यस्तै। त्यो घर देखाएको छ, त्यो चाहिँ हाम्रो सङ्घर हो, हाम्रो पुरै मगर सङ्घको घर। यहाँ पुरै टर्निङ नपुगेको अवस्था। अब कुनै कुनै त्यो चुच्चो चुच्चो ठाडो उठेको ढुङ्गामा चाहिँ हाल्नुहुन्न क्या। के छ भन्नु सकिँदैन, टायर ट्याक्क पल्टाएको हुन्छ भने चाहिँ गाह्रो छ। काठमाडौँको जस्तो चोक चोकमा वर्कसप जस्तो हुँदैन यहाँ, कन्ट्याक्ट हानेर बोलाउनु पर्छ। त्योभन्दा नि अर्को चाहिँ उकालो छ, घरसम्म नि बाटो त्यो बाइक लानु सक्दैन धकालेर। ल त्यहाँ माथि चाहिँ हाम्रो मन्दिर देखिरहेको छ, स्कुलको बिल्डिङ देखिरहेको छ। यो चाहिँ हाम्रो तल्लोपट्टिको घर, हाम्रो गैरा घर भन्छौँ हामी अनि हाम्रो घर चाहिँ ट्याक्कै यहीँबाट हाल्नु।
त्यो पो तात्या तात्या खै के हो?
त्यो अर्को बाइक निकालेर हिँडिसकेको त त्यो यहाँ छ, टक्क म पार्किङ हाले खिच। हाम्रो घर चाहिँ उतै, योदेखि यो सबै पाटा हाम्रै हो। यो चाहिँ अब यसको चाहिँ पूजासुजा गरेर अनि मात्र यहाँ सिफ्ट हुनेछ, अहिले बनिराखेको मात्रै छ। त्यही हो। अर्को खोलामा पौडी खेलेर आइपुग्यौँ हामी ठ्याक्क 9 बजे। हामी यहाँबाट झरेको 8 बजे होइन, मजाले नुहाइधुवाइ गऱ्यो, बाइक साइक धोयो, ठ्याक्क 1 घन्टामा हामी माथि आइपुग्यौँ। We are very fast. Okay, अहिलेको लागि यति नै। Hasta la vista.
ओम स्वस्ति ओम स्वस्ति ओम स्वस्ति ओम स्वस्ति न इन्द्रो वृद्धश्रवाः स्वस्ति न।
यो चाहिँ नारायण पूजामा दिएको सुपारी, यो चाहिँ आफ्नो सेफ यहाँ त यस्तोमा राख्यो भने धन लाभ हुन्छ अरे। सबलाई दिनुभएको छ, म पनि टक्क राख्न गइरहेको छु यता।
कोटि कन्या महादान। ओम नमो भगवते साम्ब सदा शिवाय नमः।
यस्तो लाउनु रहेछ नारायण पूजामा। हाम्रो छोरो उठ्यो, छोरो।
छैन, प्लेटै छैन। यसो गर्ने। यता। भुट्ला हो भने।
तेरिका।
एउटा बोरा मार्नु, बोरा। बोरा त्यहाँ साइडमा गाडी।
म अस्ति गएको, अब 3-4 दिन।
टक्क फाइनल्ली पूजा सिद्धियो है। हाम्रो नारायण पूजा घरमा लागेको थियो। अब त्यो अघि तपाईँले क्लिपहरू देख्नुभयो होला। अब चाहिँ टक्क पुरी छ, अचार र अनि आलु छ। डेन्जर हान्ने हो। ए, सर्बतमा हाम्रो ड्यु छ। ल, यो अब एक बाइट हानेको।
अस्ति यो हो नि त।
बाइट हानेर टक्क यो चाहिँ अब यस्तो दामी हुन्छ नि। भोकले अब केही बोल्नु सकेको छैन, पहिला मजाले खान्छ है। तपाईँलाई अर्को भिडियो बनाएर पछि देखाउँछु। ल।
यो चाहिँ हाम्रो आउटडोर किचन होइन। अब आज चाहिँ बेलुका भइसक्यो। रातिको तपाईँले पनि हेर्न सक्नुहुन्छ। 8:30 हुन लाग्यो। अब यतिमै हामी चाहिँ क्लोज गर्छौँ। अब गाउँघरमा अब तपाईँको 10 बजीसम्म त्यस्तो टाइम पनि हुँदैन। सबै क्लोज भइसक्यो। ओहो, यो त पुरै भिजेको रहेछ नि त। ल ठिकै छ। अब यो चाहिँ सबै सरसफाइ गर्नुपर्छ। हामी दाइ छौँ, मेरो भान्जा भतिजोहरू छन्, अब साइनोले सबैजना मिलेर अब हामी क्लोज गर्छौँ। यो गीत बजिरहेको छ, त्यो पनि क्लोज हुन्छ। अनि त्यति नै हो आजको लागि। आज एकदम रमाइलो दिन भयो है। हाम्रो नारायण पूजादेखि लिएर सबै तपाईँहरूले यो च्यानलमा हेर्नुहोला। अब यो चाहिँ एउटा मैले युट्युबमा यसरी भिडियो बनाउनुको कारण चाहिँ तपाईँको मेमोरिज होस् भनेर हो। भोलिको दिनमा गएर अब आफूले बिताएको पलहरू यसरी मजाले हेर्न पाउँदा एउटा छुट्टै आनन्द, एउटा छुट्टै बेग्लै मजा हुन्छ कि भनेर मैले यो खास आज फर्स्ट भ्लग है, यो मेरो च्यानलमा फर्स्ट भ्लग हो। अनि त्यसपछि अब हजुरहरूलाई मनपर्छ भने चाहिँ हजुरहरू सब्सक्राइब गर्नुहोला। आगामी दिनहरूमा नि अझै भिडियोहरू आउँदै गर्छन्। अनि त्यसपछि अरू भनेको त्यही हो, मेरो मेमोरिज हो होइन। I am just creating my memories, अरू केही पनि होइन। यति भन्दै हजुरहरू सबबाट बिदा लिन चाहन्छु। एन्ड hasta la vista.